टाढा जानुभन्दा खर्च अब हामी अपाङ्गलाई कसले दिन्छ, अनि अब के अरे ऋण काट्नु भने कसले दिन्छ, हिँड्नु सक्दैनन्, खर्च चाहिन्छ। यहाँ हामीलाई एकदम खुसी छ, राम्रो।
एकदम खुसी छौँ आफ्नो गाउँपालिकामा आउँदाखेरि। अहिले नजिकमा आएको हुनाले हामी टाढा टाढा जानु पर्दैन। हामी अपाङ्ग भएको कारणले गर्दाखेरि हाम्रो आर्थिक अवस्था पनि एकदम नाजुक हुन्छ।
हामीले धेरै सुविधा पायौँ नि। अब यहीँ अब नजिक नजिकै यसो स्वास्थ्य चेक गराउन पाइयो।
स्याउ बाँध उहाँ घरबाट अट्टामा चाहिँ आइयो, राम्रो लाग्यो नि। अब टाढा टाढा पुग्न सकिएन। अपाङ्ग भएर म त लडेको, अर्को होइन लडेको हो।
गाउँपालिकाले यस्तो अवसर ल्याइदिएको छ कि यो अवसरले केही लाभ लिन पाइन्छ कि भन्ने राम्रो लागेको छ।
आङ खस्ने महिलाहरू, अपाङ्गता भएका बालबालिकाहरू र आम नागरिकहरूलाई सहायता प्रदान गर्नका लागि, सेवा प्रवाह गर्नका लागि शिविरहरू आयोजना गरेका छौँ। त्यो सँगसँगै अब हामीले विशेष गरेर पर्यटन, कृषि र यहाँको अब ठुला विकास निर्माण र पूर्वाधारहरूलाई जोडेर हामी अगाडि बढिरहेका छौँ। पहिलो कुरा अब सबै अब नेपाल विद्युत प्राधिकरणको अब सहयोगमा ठेका खोलेर यो आर्थिक वर्षभित्र सबै अब नागरिकहरूको घर घरमा उज्यालो बत्ती पुर्याउन लागेका छौँ। दोस्रो भनेको पिउने पानी सबैको अब पहुँचमा पुर्याउने गरिकन लागेका छौँ। त्यसको ठुला आयोजनाहरू तीनवटाको कार्यक्रम भइरहेको छ र त्यो सँगसँगै धुले बाटो सबै वडा वडामा पुर्याउनको लागि हामी लागि परेका छौँ।
महिलाहरूको स्वास्थ्य शिविर र 6 दिने बृहत अपाङ्गता भएको व्यक्तिहरूको परिचय पत्र सहित चाहिँ स्वास्थ्य शिविर सञ्चालन गरेको छौँ। विषयगत विशेषज्ञ डाक्टरहरूद्वारा हामीले चाहिँ विभिन्न प्रकारको चाहिँ समस्याहरूको पहिचान गरेर उपचार, निःशुल्क औषधि, त्यस पछाडि निःशुल्क अपरेसन सहितको चाहिँ कार्यक्रम राखेको छौँ भने आँखा यता हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको सन्दर्भमा चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ स्वास्थ्य अवस्था अहिलेको पहिचान गर्ने र परिचय पत्र चाहिँ दिन पर्ने व्यक्तिहरू यदि छुट्नु भएको छ भने हामीले त्यो परिचय पत्र वितरण गर्ने र सँगसँगै उनीहरूको स्वास्थ्य अवस्था पहिचान गरेर चाहिँ सहायक सामग्रीहरूलाई सहित चाहिँ अहिले सिफारिस गर्ने कार्यक्रम रहेको छ।
पनि त्यही पनि देख्नुमा चाहिँ देखाउनु नै राम्रो भन्छ, तर पालै त।
पूर्वाधारहरू बनाउने क्रममा हामीले 1 नम्बर वडाको श्यामशिला स्वास्थ्य चौकी, 2 नम्बर वडाको तिवारी भन्ज्याङ स्वास्थ्य चौकी, त्यस्तै गरेर 5 नम्बर वडामा, 6 नम्बर वडा र 4 नम्बर वडामा चाहिँ हामीले अहिले त्यो स्वास्थ्य चौकीलाई चाहिँ अपग्रेड गरेर मानेडाँडा अस्पतालको रूपमा स्थापना गरिसकेको र त्यहाँबाट डाक्टर सहितको आधारभूत 5 बेडको आधारभूत अस्पतालको सेवा दिइरहेका छौँ। त्यसका अतिरिक्त हामीले त्यहाँनिर चाहिँ गाउँपालिकाको आफ्नै लगानीमा आधारभूत तरिकाको चाहिँ यो ल्याब सेवा, प्राविधिक सहितको ल्याब सेवा हामीले प्रदान गरिरहेका छौँ।
अनि टाउको दुख्दा त कि लो भयो कि भन्छु क्या, टाउको दुख्छ अनि लो भएछ कि भन्छु फेरि।
हाम्रो 51.9% भन्दा बढी महिला दिदीबहिनीहरू रहेको छन्। यी महिला
मैले सबैजनालाई अनुरोध गर्न चाहे हाम्रो मन्तव्य।
अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कार्यक्रमका सभाध्यक्ष तथा यस गाउँपालिकाका अध्यक्ष, महिलाको सुरक्षा, सम्मान, रोजगार र समृद्ध नेपाल। हाम्रो 51.9% भन्दा बढी महिला दिदीबहिनीहरू रहेको छन्। यी महिला यो दुईजना बस्नु एक्लै त गाह्रो हुन्छ किनभने।
हेलो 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 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा हामीले यस गाउँपालिकाले विभिन्न कार्यक्रमहरू गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू त्यता पनि जानुभयो नि त। यो दुईजना बस्नु बस्नु पुग्छ, एक्लै त गाह्रो हुन्छ किनभने।